मित्रहरू, यहाँहरूलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। आज हामी संस्कृत भाषाबारे केही रोचक र हामीले जान्नै पर्ने महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएका छौँ। संस्कृत भाषा विश्वको सबैभन्दा प्राचीनतम तथा पुरानो भाषा हो। यसैले यस भाषालाई सबै भाषाहरूको जननी पनि मानिन्छ। संस्कृतको अर्थ हुन्छ परिमार्जित, अर्थात् संस्कार गरिएको सुसंस्कृत। यो भारोपेली भाषा परिवारमा वर्गीकृत छ। संस्कृतलाई दक्षिण एसीयाको एक शास्त्रीय भाषा पनि मानिन्छ। आधुनिक दक्षिण एसियाली भाषाहरू जस्तै नेपाली, हिन्दी, उर्दू, काश्मीरी, उडिया, बाङ्ला, मराठी, सिन्धी, पन्जाबी, तमिल आदि संस्कृतबाटै उत्पन्न भएका भाषाहरू हुन्। हिन्दू धर्मसँग सम्बन्धित महान ग्रन्थहरू रामायण, महाभारत, चारवटा वेद लगायत लगभग सबै धर्मग्रन्थ संस्कृतमा नै लेखिएका छन्। आज पनि हिन्दू धर्मका अधिकतम यज्ञ र पूजा संस्कृत भाषाका माध्यमबाट नै सम्पन्न हुन्छन्। देव भाषा भनेर पनि चिनिने यस भाषा स्वविकसित मात्र होइन, संस्कारित भाषा पनि हो। संस्कृतलाई संस्कारित गराउन महर्षि पाणिनि, महर्षि कात्यायन र योगशास्त्रका प्रणेता महर्षि पतञ्जलि हुन्। यी तीन महर्षिहरूले धेरै नै कुशलताबाट योगको क्रियाहरूलाई भाषामा समाविष्ट गरेका हुन्। अमेरिकी संस्था नासाको अध्ययन अनुसार संस्कृत भाषा विश्वमा बोलिने सबैभन्दा स्पष्ट भाषा हो। संस्कृतलाई कम्प्युटर र कृत्रिम बुद्धि अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सका लागि सबैभन्दा उपयुक्त भाषा मानिएको छ। साथै एक शोधको नतिजा अनुसार संस्कृत पढ्नाले स्मरण शक्ति बढ्दछ। हाल नासाले संस्कृत भाषामा ताडपत्रमा लेखिएको 60,000 प्राचीन पाण्डुलिपिमाथि अध्ययन अनुसन्धान गरिरहेको छ। अरू भाषाको तुलनामा संस्कृत भाषा कम शब्दमै पुरा हुन्छन्। जर्मन लगायत युरोपको धेरै विश्वविद्यालयहरूमा संस्कृत विषय पढाइ हुनुले अहिले पनि यस भाषाको महत्त्व दर्शाउँदछ। संस्कृतको शब्दकोशमा सबैभन्दा बढी शब्दहरू रहेका छन्, जसमा 102 अर्ब 78 करोड 50 लाख शब्दहरू छन्। संस्कृत कुनै पनि शब्दको लागि भण्डार मानिन्छ। जस्तै हात्ती भन्ने शब्दको लागि मात्रै संस्कृतमा 100 शब्द छन्। यसको सुस्पष्ट व्याकरण र वर्णमालाको वैज्ञानिकताका कारण नै यो भाषा सर्वश्रेष्ठ बन्न पुगेको हो भन्ने तथ्य स्वयं सिद्ध छ तथा सर्वाधिक महत्त्वपूर्ण साहित्य र ग्रन्थहरूमा संस्कृत भाषामै लेखिएको कारणले पनि यस भाषाको महत्त्व निर्विवाद छ। विश्वका अधिकांश भाषाहरूमा एक शब्दको एक मात्र वा केही रूप हुन्छन्, जबकि संस्कृतमा प्रत्येक शब्दका 25 रूप हुन्छन्। सन्धि संस्कृत शब्दको सबैभन्दा महत्त्वपूर्ण विशेषता हो। संस्कृत जब दुई शब्द निकट आउँछन् तब त्यहाँ सन्धि हुँदा स्वरूप र उच्चारण परिवर्तन हुन जान्छ। संस्कृत वाक्यहरूमा शब्दहरूलाई कुनै पनि क्रममा राख्न सकिन्छ। यसबाट अर्थको अनर्थ हुने धेरै कम वा कुनै पनि सम्भावना हुँदैन। यस्तो यस कारण हुन्छ किनभने सबै शब्द विभक्ति र वचनका अनुसार हुन्छन् र क्रम परिवर्तनमा पनि सही अर्थ सुरक्षित रहन्छ। जस्तै अहम गृहम गच्छामि वा गच्छामि गृह अहम, यी दुईटै वाक्यहरू ठिक छन्। संस्कृत विश्वको सर्वाधिक पूर्ण र तर्कसम्मत भाषा हो। देवनागरी एवं संस्कृत नै दुई मात्र साधन छन् जो क्रमशः औँलाहरू र जिब्रोलाई लचिलो बनाउँदछ। संस्कृत भाषा बोल्दा र यसको शब्द उच्चारण गर्दा जिब्रोको सबै मांसपेशीहरू सक्रिय हुन्छन्। यो भाषाको अध्ययन गर्नेहरूलाई गणित, विज्ञान एवं अन्य भाषाहरू ग्रहण गर्नमा धेरै मद्दत मिल्दछ।
संस्कृत भाषामा साहित्यको रचना कमसेकम 6000 वर्षदेखि निरन्तर हुँदै आइरहेको छ। संसारका कुनै पनि देशमा यति कालसम्म, यति दूरीसम्म व्याप्त, यति उत्तम कुनै भाषा सायद छैन। मित्रहरू, यहाँहरूलाई आजको सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै तपाईहरू नमस्ते नेपाल च्यानलमा कस्ता खालका सामग्री हेर्न रुचाउनुहुन्छ, कृपया हामीलाई जानकारी गराउनुहोला। धन्यवाद।